किराँत सम्बत कुसुङ येले तेम्बे 5086 तथा ककफेवा तङनाम 5086 को पावन अवसरमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। 2082 माघ 1 गतेदेखि 3 गतेसम्म आयोजना भएको कमलपा सिम्ले यो स्थलमा आज किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका कार्य समितिको आयोजनामा भएको यो कार्यक्रम सभ्यताका साथ भव्यताका साथ यो रतुवा बगरको किनारामा यो सिम्ले भन्ने ठाउँमा यहाँ यो रमणीय ठाउँमा आज येले सम्बत ककफेवा तङनाम 5086 को उपलक्ष्यमा शब्दहरू पनि कति लामो अप्ठ्यारो बल्ल बल्ल उच्चारण गरे। यहाँ यो रोटेपिङ, यो हाम्रो परम्परागत पहाडमा पहिला यो मौलिक शैलीको यो रोटेपिङ पनि छ। यो नानीहरू खेल्ने यहाँ यो उफ्रिने खेल छ। यो रोटेपिङको झल्को ल्याउने अनि यो हाम्रो पुरानो परम्परागत रूपमा सजिएको यो सिलामसाकमा राखेको घर, यो परालको छानो, त्यहाँमाथि डोको राखेको घर, यो परम्परागत हाम्रो जातीय पहिचान जनाउने हाम्रो गाउँको घरलाई कति राम्रो, यहाँ खोगीहरू, पेरेङ्गोहरू, यो एक्ज्याक्ट गाउँको झल्को लिने एउटा हाम्रो संस्कृति परम्परालाई जीवित राख्ने एउटा घर यहाँ छ। यहाँ फोटो खिच्ने, सेल्फी खिच्ने अर्को यहाँ भिड लागिरहेछ। अनि यता फुड स्टलहरू, खानाकोहरू, अनि यहाँ यो सबै कुराहरू छ। यो यहाँ आराम गरेर बसिरहेछ। यतापट्टि रमाइलो यो सिलमसाकमा राखेको यो पराले घर गाउँको यो एक्ज्याक्ट यहाँ सबै यहाँ डोको रेडियो पनि रहेछ है, पुरानो टेप रिकर्ड पनि रहेछ। यो टेप रिकर्ड बजाउँदै यहाँतिर गीत सुन्दै सिलामसाकका यो पराले छाप्रो, यो के भन्छ, यो पेरेङ्गोहरू, यो यसलाई त के पो भन्छ हो, यो सबै रहेछ। मकैको जुत्ता सबै यो रहेछ। गाउँको परम्पराको घरहरू सजी सजावटमा भएको छ। यहाँ सबै आफ्नो व्यापार बिजनेसहरू यहाँ फुड यहाँ स्टलहरू राखेर यो आज चाड यो माघे सङ्क्रान्ति येले सम्बत ककफेवा तङनाम रहेछ। नाम पनि भन्नु पनि कति गाह्रो, लामो न लामो। ककफेवा तङनामको उपलक्ष्यमा यहाँ सबै यहाँ गहनाले सजिएर जातीय परम्परामा यहाँ रहेछ। यहाँतिर फुड यहाँको खाना फास्टफुड फुड स्टल, यहाँ कुखुराको साफ्राहरू खानेहरू यहाँ यो राम्रो छ। सबै यहाँ यो सावाको डावा अरे, यो क्याफे रहेछ। यो वरिष्ठहरूले खाने रहेछ क्याफे। यो वरिष्ठहरूले खाने खालको रहेछ। यहाँ महँगो पनि वरिष्ठहरूकै रहेछ, कफीहरू पनि यो वरिष्ठले खाने रहेछ यो। अनि यो वरिष्ठ रहेछ अरे, पेनेक्स क्याफे एन्ड वरिष्ठ क्याफे रहेछ। यताबाट यो मोमो, ससेज, अन्डा, मिठो मिठो परिकार यहाँ खाँदै घुम्दै खायो भने त पैसा धेरै सक्दो रहेछ। प्रोग्राम सुरु भएको छैन, घुमे घुमे खायो भने त खर्चहरू सक्छ सबै। यहीँ खाँदै यहीँ नै सबै पैसा वरिपरि घुम्यो बस्यो खायो पैसा सबै। अनि यहाँ सबै यो ससेजहरू जे देख्यो त्यो खानु मन लाग्छ, बसी खायो त पैसा त यहाँ त सबै। लो है लो, यहाँतिर आइसक्रिमको रहेछ पाथिभरा। यो एउटा हाम्रो यो जातीय हाम्रो एउटा परम्परा, यो धान नाच्ने हाम्रो एउटा जातीय संस्कारलाई उहाँहरूले झल्को दिनुहुँदैछ। यो लो अब यो यो साइनो लाग्नेसँग चाहिँ भएन यहाँ। यो नाता साइनो छुट्याएर धान लानुपर्छ। यो चाहिँ एउटा जातीय यहाँबाट सिकुटी, यहाँ सिकुटी झुन्डाइरहेछ। त्यो त ऊ रहेछ। अब ल अझै अहिलेलाई यति। यो हाम्रो यो ऊ जस्तो पो छ त हाम्रो मनु नेम्बाङ हो त्यस्तो जस्तो लाग्यो गायिका। यो लोकप्रिय हाम्रो यो पक्का यो गाउँको हाम्रो शिरबन्दी लगाएर सुन फुल लगाएर यो गाउँको लिम्बुनी लुगा सान्छीहरू पहिला मेला पातमा सोल्टीहरू भेट्नु गएको पो झझल्को लाग्यो त हौ। पहिला माथि है पुरा नै के मेला भन्छ नि, पुरा त्यो पुइसे के के मेला परमा गाउँको होइन, पर पर माघे मेला घुम्दाखेरि ओ हाम्रो मनु नेम्बाङ जस्तो छ हो यो। हजुर
यता चाहिँ लाइभ गर्दै हुनुहुँदो रहेछ।
लाइभ होइन, यहाँतिर गाउँको यो से च्यानल लु, यो चाहिँ गाउँको पक्का यसले चाहिँ हाम्रो मौलिकतालाई प्रस्टाउने यो चाहिँ एकदम हाम्रो यो गाउँको यो ल है गाउँ शिरबन्दी मुखमा ए नाकमा ढुङ्ग्री। अब यो गयो है गयो, ल गयो है गयो, कति राम्रो यहाँ यो गाउँको झझल्को यो ल हे ल। यो काकफेवा तङनाम येले सम्बत 5086 को उमा यहाँ जातीय परम्परा झल्किने एउटा रोटेपिङ खेलेर यहाँ चिप्लेर यो यसो ल यो बल गरेर यसरी अब बलले नि गर्नुपर्छ, लाठेहरूले यसो गर्छ। मनु नेम्बाङजी पो रहेछ गायिका, लोकप्रिय पालम गायिका हो।
खै म
यस्तो जस्तो लाग्यो कि झुक्कियो।
त्यस्तै भन्दै हुनुहुन्थ्यो यता पछाडिबाट।
ए ल ल, यहाँ हाम्रो लोकप्रिय गायिका मनु नेम्बाङजी पो रहेछ। म पनि झर्रा यहाँतिर शिरबन्दी कण्ठमा यहाँ लिङ्गेपिङमा लो यहाँतिर लिङ्गेपिङको रमाइलो रोटेपिङ, लिङ्गेपिङ होइन सरी रोटेपिङ, यहाँ रोटेपिङको रमाइलो यहाँ लो आनन्द। ल है ल ल रोटेपिङको यो ल ल झरेको
एकछिन एकछिन एकछिन, झरेको खिचिन्छ।
शिरफुल कान्छी।
झरिगएको छ त्यहाँ टिप्नु।
ल ल, झार्नु थाल।
ल निकाल्नु।
ए यहाँ सुटिङै पो रहेछ यहाँ त हो। ल है म पनि ल धेरै राम्रो। ल है,
झार खोल्नु न, खोल्नु झार
बिहाइन्ड the scene
ल झरौँ।
हामीलाई दिनु न मम्मीलाई।
सुटिङ हो। ल
अनि भाइ त हरायो त, खुट्टामा लाएर भाइ, खुट्टामा लाएर।
यसरी बनाइँदो रहेछ है गाइस। यो झ्याउ याङमेन बनाएको हेरौँ है। ल ल ल, याङमेन बनाएको, याङमेन बनाउने विधि यहाँ यी सुँगुरको आन्द्रामा रक्ती झ्याउ लगाएर याङमेन, स्वादिलो याङमेन चाहिँ यो परम्परागत, यो परम्परा हाम्रो यो याक्थुम्बाहरूको याङमेन बनाउने यी चाहिँ यस्तो रहेछ। यो याङमेनको टेस्ट चाहिँ यसरी हुँदो रहेछ। सुँगुरको आन्द्रामा झ्याउ लगाएर, झ्याउमा रक्ती लगाएर स्वादिष्ट याङमेनको परिकार यसरी तयार हुँदो रहेछ। याङमेनको परिकार याङमेन। ल यहाँ अब यसरी याङमेन बनाएको विधि यहाँ हेरौँ है। यो रक्तीमा झ्याउमा यो सुँगुरको आन्द्रामा यो झ्याउ लगाएर यसरी याङमेनको झ्याउ लगाएर आन्द्रामा यो याङमेन यसरी बनाइँदो रहेछ। यो मिठो स्वादिलो यो लिम्बुवा परम्परागत यो एक खाना यो परिकार, यसलाई चाहिँ याङमेन भनिन्छ। लिम्बू हाम्रो याक्थुम्बा परम्परागतदेखि यो खाने एउटा परिकारको रूपमा यो झ्याउ जङ्गलको एक किसिमको यो प्राकृतिक झ्याउ हो, यो रुखमा पाउने झ्याउ, त्यसलाई सुँगुरको आन्द्रा रक्तीसँग मिसाएर यो खाने एउटा परम्परा, एउटा संस्कृतिमा आधारित एउटा परिकार रहेछ। तर अब अहिले त किराँतहरू लिम्बूहरू पनि यो मासु मांस खाने नभएर यसलाई अलिकति अब हुन त पहिलादेखि नै एउटा खाने एउटा परम्परा त हो, तर यसलाई अब कतिले अब रुचिको विषय पनि हुँदैन। अब सबै अब परिवर्तन खानपिनमा मान्छेको आहारमा परिवर्तन भइसक्यो यसलाई। तर पनि यो लिम्बू हाम्रो जातीय परम्परामा चाहिँ यो एउटा यो याङमेन अब यो सुँगुरको रक्सीमा यसरी मिसाएर यो बनाउने यो आज यहाँ ककफेवा तङनाम येले सम्बत 5086, कति लामो शब्द पनि यो कमल 5 सिम्ले भन्ने ठाउँमा यहाँ मेलाको यो ककफेवा ताङनाममा यो मेला आयोजना, यो खानाको स्टलहरू छ चारैतिर। यो 2 दिन हो यो स्टल खानामा गर्ने। अनि यहाँ याङमेन यो मासुको परिकार, अन्डा परिकार, माछा, अन्डा के हो यो अरू सबै यहाँ सबै खाने छ, चाउमिनहरू, यो चपहरू, अन्डा पकौडाहरू रहेछ। एकछिन यहाँ चिन्ने, ल ल ल ल ल ल चिन्ने यहाँ एकछिन यहाँ म भ्लग खिच्दैछु। यो स्टलहरू यताबाट छ, यो स्टल यहाँ चारैतिर यो दोकान यहाँ रमाइलो यहाँ। यी अब कस्तो भयो यहाँ, अब म पनि याङमेनको परिकार चाखौँ भनेर आएर यहाँ मेलाको आनन्द यहाँ लिने यहाँहरू हुनुहुन्छ। यहाँ आनन्द यहाँ यता हाम्रो छिमेकीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ मेलाको उमा आइरहनु भएको छ। यहाँ काखफेवा ताङनामको मेलाको अवसरमा यहाँ हाम्रो छिमेकी बहिनी पनि हुनुहुन्छ। आज यहाँ यो कार्यक्रममा भेट भइरहेछ। अनि आज कस्तो लागिरहेछ त तपाईँलाई?
ठिकै छ, राम्रै छ, रमाइलो छ।
ठिक छ, रमाइलो लागिरहेछ? ल हुन्छ, तपाईँलाई एकदम माघे सङ्क्रान्तिको शुभकामना काखफेवा ताङनामको है।
तपाईँलाई पनि शुभकामना।
ल welcome, आउनु भएको रहेछ, रमाइलो गर्नुहोस् है। एकदम यो तोङवा कस्तो लागिरहेछ यो बाँसको ढुङ्ग्रोहरू यसरी यो खाँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
आज यत्रो कार्यक्रम रहेछ होइन। अनि बाँसको ढुङ्ग्रोमा आज खाना पाइयो। होइन, बाँसको ढुङ्ग्रोमा कहिले खाएको थिएन होइन।
हो, आज तपाईँलाई कस्तो फिल भइरहेछ?
अब आज फिल त राम्रो भयो, रमाइलो भएको छ ढुङ्ग्रोमा।
हो, एकदमै राम्रो रमाइलो होइन?
यो आज के नै पर्व रहेछ है।
हजुर हजुर।
अब कहिले आएको थिइनँ, आज आएँ है।
आज नौलो एउटा तपाईँलाई एउटा आनन्द, त्यो एउटा हाम्रो परम्परा होइन, पहाडमा खेल्ने रोटेपिङ भन्छ।
तर नौलो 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 उतो त्यो पिङ पनि खेलियो, उतो त्यो काठको पिङ पनि खेलियो। परम्परा हो, रोटे पिङ भन्छ, त्यो पनि खेलियो।
रोटेपिङमा हाम्रो गाउँको एउटा परम्परा होइन, पहिचान होइन, त्यो खेल्दाखेरि यसो पनि त्यो
तर रमाइलो भयो। अनि आफ्नो संस्कार बिर्सिनु हुँदैन, आफ्नो कल्चर, आफ्नो वेशभूषा बिर्सिनु हुँदैन।
संस्कार होइन, आफ्नो हो सही कुरा हो। हामी
अब के भन्दा अब यो अब के भन्छ नि, वेशभूषा बिर्सिनु हुँदैन पनि सबै संस्कारलाई चाहिँ सबैले मान्नुपर्छ।
हो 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 हजुर हजुर हजुर,
अर्काकोलाई पनि हामीले समर्थन दिनुपर्छ, मान्नु पनि पर्छ। तर साथी यहाँ साथीहरूको हामी यसरी बसेर खान्छ,
सबैलाई हामीले सम्मान गर्नु होइन, एक धर्म अर्को संस्कारलाई हामीले मान्ने होइन।
सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
म पनि हिजो त माई मेला मेचीमा गएँ, कन्काई माईमा, त्यहाँको यहाँको सबै हामीलाई होइन संस्कारभित्र हामी एकै हो, समानता सहिष्णुता।
हो, सबै धर्म, सबैको धर्म भनेको नेपालभित्र पर्ने नि चार जात 36 वर्णको, चार जात 36 वर्णको नेपाल हो नि त होइन।
हो हजुर
नेपालमा चार जात 36 वर्णको मान्छेहरूसम्म चाहिँ 36वटा वर्ग छ, वर्ण छ होइन।
हजुर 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 हजुर
चार जात भनेपछि तपाईँभित्र धेरै संस्कार धर्महरू छ नि त, सबैलाई मान्नुपर्छ। हामी नेपालीभित्र धेरैवटा वर्ग धर्महरू छ, सबैलाई हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ, मान्नुपर्छ।
हजुर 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 हजुर।
रमाइलो छ एकदम।
ल त हवस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हस् हजुर।
ककफेवा तङनाम येले सम्बत 50,000 कति पऱ्यो 86 को 5000, यो भन्नु पनि अप्ठ्यारो लामो। ल तपाईँले पनि केही भनिदिनुहोस् त।
मलाई चाहिँ यहाँ अलिकति एउटा अचम्म लागेको कुरो चाहिँ सदा चाहिँ हामीले त्यो सिल्भरको डब्बामा खान्थ्यौँ, यो चाहिँ तान्दा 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 कतिखेर सकिन्छ जस्तो लाग्यो, तर सकिने अवस्था रहेन रहेछ क्या।
हजुर हजुर।
बल्ल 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 सकेर अर्को पानी लगाए, जे होस् अलिकति अनौठो लाग्यो, यति नै भन्न चाहन्छु।
ल ल, यो बाँसको ढुङ्ग्रोमा होइन, यो परम्परा होइन, अरिजिनल यो अलिकति यता को, यता म अनुहार पनि देख्दिनँ त, को पो?
हजुर।
बाहुन हो, मुख लुकाएको छ बाहुन।
ए
यस्तो हुँदैन, यहाँ
हाम्रो साथी हो होइन,
ल ल, तपाईँले यहाँतिर यहाँ लुकेर लाजले पो यहाँतिर किन
साथी हो कि
नलजाउन साथीभाइ हो।
नलजाउ होइन, लजाउने काम छैन।
ठिक छ, ओके।
तपाईँलाई कस्तो फिल भइरहेछ एकपल्ट यो विषयमा चाहिँ कुरा भनिदिनुहोस् मेरो युट्युब च्यानल मार्फत।
मलाई चाहिँ ल
सब्सक्राइब, त्यही त।
ल तपाईँको युट्युब च्यानल हामीले सब्सक्राइब गर्छौँ होइन।
हजुर
तपाईँले क्वेसन सोधिहाल्नुभयो, यो लिम्बूहरूको महान चाड अथवा नयाँ वर्षको रूपमा चाहिँ हामी पनि आफ्ना साथीभाइ लिम्बू साथीभाइहरूसम्म उहाँहरूको धर्म संस्कृतिका विषयमा यसो जानकार गर्न, घुमफिर गर्न आयौँ। र हामी एउटै समाजमा बस्ने भएकोले आफआफ्नो सामाजिक सांस्कृतिक पहिचानहरूको विषयमा चाहिँ जानकारी लिने, उहाँहरूले हामी त एक आर्यन अथवा बाहुन जाति भन्छन् होइन। अब
ठिक छ, गुड गुड, राम्रो।
ल ल, राम्रो छ, राम्रो छ।
त हाम्रो चाहिँ के छ भने एउटै समाजमा एउटै घर छरछिमेकी भएर बसेका मान्छेहरू, अब उहाँको चाडपर्वलाई हामीले मनाउने, हाम्रा चाडपर्वमा उहाँ सहभागी हुने, एकले अर्कालाई सम्मान गरेर चाहिँ मिलेर बसौँ भन्ने चाहिँ सबै देशवासीहरूलाई नै म चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
उहाँलाई पनि धेरै धेरै येले सम्बत 5086 को शुभकामना। माघ ल तपाईँले पनि पर्दैन
पर्दैन जाने
पर्छ नि उहाँ चन्द्रकुन कन्दाङबाजीबाट पनि दिनु पर्यो नि त एउटा कुरा।
हाम्रो चन्द्रजीबाट एक दुईवटा शब्द, केही शब्दहरू
हामी
मेरो
खिचिरहनु भएको छ,
सकेपछि
सकेपछि
दाजु के भन्नु?
भन्नुहोस् त।
तपाईँको भाषामा भनिदिनु।
म मेरो भाषामा चाहिँ आउँदैन। यहाँ बस्नु न, तपाईँ बस्नु पर्यो नि।
बस्नु न, बस्नु न, कहाँ उठेको?
दाइले काट्नुहुन्छ, तपाईँ काट्नुहुन्छ।
काट्नु हुँदैन केही सबै।
विशेष त येले तेम्बे 5086 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 5 सिमले स्थित किराँत याक्थुङ चुम्लुङ दमक नगर समितिले गरिएको तिन दिने यो मेलामा आज हामी दोस्रो दिन हाम्रा मित्रहरूसँग हामी यो ककफेवा तङनामको अवसरमा हामी यहाँनिर आएर एउटा यो तङनामलाई हर्ष उत्साहका साथ मनाइरहेका छौँ। र यो यसरी मनाइरहँदाखेरि यहाँ अब यसरी भइरहँदाखेरि हाम्रा साथीहरूले हामीमा एउटा आत्मीयता, हामी नेपालीहरूको आत्मीयतालाई चाहिँ अब हाम्रो एउटा चाडलाई पनि उहाँहरूले पनि आफ्नो चाडको रूपमा लिएर सहभागी जनाउनु भएको छ। त्यसमा हामी उहाँहरूलाई, मेरा मित्रहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म यही यहाँको लोकप्रिय युट्युब च्यानल मार्फत तपाईँ
माङजी यहाँ तरुनी आज मेलामा भेट भएर आज यहाँ धानाजको यहाँ पारामको सुटिङ भइरहेको रहेछ यहाँ।
ल है त, ल मुहूर्तै अब फुट्ने बेलाको छ नि त होइन।
ल है ल, यहाँ
त्यस्तो माया मारिसकेको पनि भेट्नु त पाइन्छ, तिनको पछि भेट्ने एउटा ठिक्कको ट्र्याकमा सुत्ने बेला
अर्ग्यानिक नाच नाच्नु त रमाइलो हुन्छ होइन, माया प्रीतिमा। तर सुटिङको त दिकदार हुन्छ नि त करैले नि।
यो चाहिँ भनेको हाम्रो माया प्रीति वर्ष सधैँ वर्ष भनेको
रेडी क्यामेरा
मनभित्र भेटेर माया गएको त रमाइलो हुन्छ, यो त करैले दिकदार।
यो चाहिँ हो।
यो त सुटिङ अभिनय हो, अभिनय मात्रै त अब अभिनय हो यो।
अभिनय हो, यो पनि
डोटी
अभिनयमा त
अलिकति सफल होस्।
दर्शन
मलाई के गर्नु, उहाँले गरेको।
हस् त।
ए छुट्टुमै अब माया सरी हेर्दै हेर्दै गाउनुहोस् माया सरी।
अब यता चाहिँ यो डेरामा बस्ने पाहुनाहरू होला यहाँ।
अब सबैले माया
यहाँ डेरामा बस्ने, यहाँ यो गाउँको एउटा ओरिजिनल यहाँ डेरा भाटामा बसेर यो पाहुनाहरू चाहिँ यता बस्नु भएको छ। यता धान नाच्ने हुँदैछ सोल्टीहरूसँग।
उता बिग्रियो फर्किनु
यता ल यता चाहिँ सोल्टिनीहरू यता अब डेरामा यहाँ बस्नु भएको छ। सोल्टिनीहरू यहाँ यताहरू यहाँ सुटिङ रहेछ। यो अब
ल 3 2 1 चलो। म कान्छी है डोटी दर्शन गरी सबैले भन्दा मात्रै है मङ्गलमा ल हजुरले होइन सबैले भनेको बेला मात्रै गाउनुहोस् ल। दर्शन गरी ल सबैले दर्शन सरी सरी ए छुट्टुमै अब माया सरी अब ल सबैले माया सरी आउनुहोस् भन्नुहोस् आए जानुहोस् आउनुहोस् फेरि एउटा आए नजाने नजाने फेरि आए ल सेवारो गर्नुहोस् सेवारो। यसलाई चाहिँ फेरि एकचोटि ल्याउँला, उहाँहरूको हायमा झोकेर फर्किनु पनि भएको छ कि नफर्किकन भन्नु बिर्सेँ मैले। हाए।
यसरी बनाइदिँदो रहेछ है गाइस। यो झ्याउ याङमेन बनाएको हेरौँ है। ल ल ल, याङमेन बनाएको, याङमेन बनाउने विधि यहाँ यी सुँगुरको आन्द्रामा रक्सी झ्याउ लगाएर याङमेन, स्वादिलो याङमेन चाहिँ यो परम्परागत, यो परम्परा हाम्रो यो याक्थुम्बाहरूको याङमेन बनाउने यी चाहिँ यस्तो रहेछ। यो याङमेनको टेस्ट चाहिँ यसरी हुँदो रहेछ।
सुँगुरको आन्द्रामा झ्याउ लगाएर, झ्याउमा रक्सी लगाएर स्वादिष्ट याङमेनको परिकार यसरी तयार हुँदो रहेछ। याङमेनको परिकार, याङमेन।
ल यहाँ अब यसरी याङमेन बनाएको विधि यहाँ हेरौँ है। यो रक्तीमा झ्याउमा यो सुँगुरको आन्द्रामा यो झ्याउ लगाएर यसरी याङमेनको झ्याउ लगाएर आन्द्रामा यो याङमेन यसरी बनाइँदो रहेछ। यो मिठो स्वादिलो यो लिम्बुवा परम्परागत यो खाना, यो परिकार, यसलाई चाहिँ याङमेन भनिन्छ। लिम्बू हाम्रो याक्थुम्बा परम्परागतदेखि यो खाने एउटा परिकारको रूपमा यो झ्याउ जङ्गलको एक किसिमको यो प्राकृतिक झ्याउ हो, यो रुखमा पाउने झ्याउ, त्यसलाई सुँगुरको आन्द्रा रक्तीसँग मिसाएर यो खाने एउटा परम्परा, एउटा संस्कृतिमा आधारित एउटा परिकार रहेछ। तर अब अहिले त किराँतहरू लिम्बूहरू पनि यो मासु मांस खाने नभएर यसलाई अलिकति अब हुन त पहिलादेखि नै एउटा खाने एउटा परम्परा त हो, तर यसलाई अब कतिले अब रुचिको विषय पनि हुँदैन। अब सबै अब परिवर्तन खानपिनमा मान्छेको आहारमा परिवर्तन भइसक्यो यसलाई। तर पनि यो लिम्बू हाम्रो जातीय परम्परामा चाहिँ यो एउटा यो याङमेन अब यो सुँगुरको रक्सीमा यसरी मिसाएर यो बनाउने यो आज यहाँ ककफेवा तङनाम येले सम्बत 5086, कति लामो शब्द पनि यो कमल 5 सिम्ले भन्ने ठाउँमा यहाँ मेलाको यो ककफेवा ताङनाममा यो मेला आयोजना, यो खानाको स्टलहरू छ चारैतिर। यो 2 दिन हो यो स्टल खानामा गर्ने। अनि यहाँ याङमेन यो मासुको परिकार, अन्डा परिकार, माछा, अन्डा के हो यो अरू सबै यहाँ सबै खाने छ। चाउमिनहरू, यो चपहरू, अन्डा पकौडाहरू रहेछ। एकछिन यहाँ चिन्ने, ल चिन्ने यहाँ एकछिन यहाँ म भ्लग खिच्दैछु। यो स्टलहरू यताबाट छ, यो स्टल यहाँ चारैतिर यो दोकान यहाँ रमाइलो यहाँ। यी अब कस्तो भयो यहाँ। अब म पनि याङमेनको परिकार चाखौँ भनेर एकछिन प्रतीक्षारत बसिरहेको छु। अब यो याङमेन परिकार यसरी घर बनिँदो रहेछ। यहाँ ढुङ्ग्रोहरू यहाँ छ, ढुङ्ग्रो, बाँसको ढुङ्ग्रो, यो बाँसको ढुङ्ग्रो यहाँ छ। यहाँबाट ऊ बाँसको ढुङ्ग्रो चटपटे खाएर यहाँ मेलाको आनन्द यहाँ लिने यहाँहरू हुनुहुन्छ। यहाँ आनन्द यहाँ यता हाम्रो छिमेकीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ मेलाको उमा आइरहनु भएको छ। यहाँ ककफेवा ताङनामको मेलाको अवसरमा यहाँ हाम्रो छिमेकी बहिनी पनि हुनुहुन्छ। आज यहाँ यो कार्यक्रममा भेट भइरहेछ। अनि आज कस्तो लागिरहेछ त?